हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेको उपमहासचिव प्रदीप ज्ञवाली हुनुहुन्छ। प्रदीपजी, अब तपाईँहरूले एमसीसीको पक्षमा आफूलाई उभ्याउनु भयो, हिजो केपी शर्माले भन्नुभयो अब यसलाई कार्यान्वयन गर्नुपर्छ, तपाईँहरू किन एमसीसीको पक्षमा जानुभयो?
हजुर, पक्षभन्दा पनि एउटा प्रक्रियाबाट यो विषय अगाडि बढिसकेपछि अब यसमा थप विवाद गर्नुहुन्न भन्ने हाम्रो बुझाइ हो। हामी सरकारमा हुँदा यसलाई अगाडि बढाउनुको मुख्य मनसाय पनि त्यही थियो। यद्यपि यो सम्झौता हामीले गरेका थिएनौँ, अहिलेकै वर्तमान गठबन्धन जस्तै त्यति बेला पनि गठबन्धन थियो। शेरबहादुर देउवा प्रधानमन्त्री, प्रचण्ड त्यसका मुख्य एउटा चाहिँ अङ्ग हुनुहुन्थ्यो। त्यो सरकारले गरेको थियो। तर सरकार बदलिए पछि यस्ता अन्तर्राष्ट्रिय सम्झौताहरू दुई देशको सम्बन्धलाई प्रभाव पार्ने खालका विषयहरूलाई चाहिँ एउटा राजनीतिक हतियारको रूपमा अथवा राजनीतिक विवादको विषय बनाउनु हुन्न भनेर हामीले त्यसलाई हिजो अगाडि बढाएका थियौँ। यद्यपि प्रचण्डहरूले त्यसलाई अवरोध सिर्जना गर्नुभयो। अहिले पनि प्रतिनिधि सभाले एउटा प्रक्रियाबाट यसलाई पास गरिसकेपछि यसलाई राष्ट्रिय हितमा कार्यान्वयन गर्नुपर्छ। यसलाई लिएर नेपाली समाजलाई थप विभाजन गर्नुहुन्न भन्ने हाम्रो भनाइ हो।
तर सडकमा जनताहरू छन् नि, तपाईँलाई थाहा छ, सानातिना पार्टीले विरोध गरिरहेका छन्, माओवादी केन्द्रले पनि नारायणकाजी श्रेष्ठको कुरा गर्दाखेरि असहमति व्यक्त गरिरहँदाखेरि एमाले अहिले समर्थन गर्नुभन्दा पहिले नै संसदमै मतदान गरेर राष्ट्रिय सहमति कायम गरेको भए राम्रो हुन्थ्यो नि त प्रदीप ज्ञवाली चाहिँ।
होइन, संसदभित्र प्रवेश गर्न, संसदमा छलफलमा भाग लिन, हामीले हाम्रा दृष्टिकोण राख्न त्यहाँ त्यस्तो वातावरण बनाइयो र तपाईँलाई थाहा छ, जब हाम्रा लिपुलेख, लिम्पियाधुरा, कालापानी समेत समेटेर भारतले नयाँ नक्सा प्रकाशन गर्यो, त्यो विषयमा हामीले सिङ्गो राष्ट्रलाई एक गरेका थियौँ। अन्तर्विरोध त त्यति बेला पनि थिए, दलहरू त त्यति बेला पनि भिन्न भिन्न किताबमा उभिएका थिए, तर देशको नेताको हैसियतले प्रधानमन्त्रीको एउटा दायित्व हुन्छ कि उसले यस्ता संवेदनशील विषयमा उहाँले चाहिँ सबै पक्षलाई समेट्नुहोस्। हामीले त्यही ढङ्गले सिङ्गो राष्ट्रिय एउटा चाहिँ सहमति कायम गरेर सिङ्गो देशलाई एक गरेर त्यो विषयलाई टुङ्ग्याएका थियौँ। अहिले पनि त्यो विषयमा प्रतिपक्षका कुराहरू सुनिएको भए, प्रतिपक्षलाई संसदमा सहभागी हुने एउटा वातावरण निर्माण गरिएको भए, त्यहाँ छलफलमा भाग लिने एउटा वातावरण सृजना गरेको भए सायद फरक ढङ्गले जान पनि सक्थ्यो होला। हामीले गएको भदौदेखि लगातार सभामुखको भूमिका बारेमा प्रश्नहरू उठाउँदै आएका छौँ, तर त्यो विषयलाई सत्ताले सुन्नै चाहेन। बरु सत्ताका कतिपय दलका साथीहरू, दलका नेताहरू चाहिँ एमालेलाई कसरी अप्ठ्यारो पार्न सकिन्छ भन्ने हिसाबले यस्तो विषयलाई पनि दाउपेचको विषय बनाउनु भयो। अघिल्लो दिनसम्म सडकमा कार्यकर्ता उतारेर पुरै एक किसिमको चाहिँ उपद्रव मचाइरहेका नेताहरू रातारात उहाँहरू समर्थनको बिन्दुमा आइपुग्नुभयो। त्यसो भइसकेपछि सायद उहाँहरूलाई लाग्यो होला नेकपा एमाले किन चाहियो भन्ने हिसाबले, त्यस हिसाबले सदनमा नेकपा एमाले आफ्ना विचारहरू प्रस्तुत गर्ने वातावरण नै बनेन।
होइन प्रदीपजी, तपाईँहरूलाई समर्थन गर्नको लागि समय पनि थियो, त्यतिखेर प्रधानमन्त्रीले पनि भन्नुभएको थियो, बालकोटमा गएर पनि आग्रह गर्नुभएको थियो एमसीसीमा हामी सहमति गरौँ, अनुमोदन गराउन तपाईँको साथ चाहिन्छ भनेर प्रधानमन्त्रीले बारम्बार भन्दाखेरि एमाले मौन बस्दाखेरि चाहिँ नि जनता विभाजित भयो नि त, सडकमा जनता आयो नि त।
त्यो होइन, मौन बिल्कुल यसमा तपाईँको दुईटा कुरा नै मिलेन। पहिलो कुरा नेकपा एमाले मौन बसेन। पहिलो कुरा हामीले प्रधानमन्त्रीले त्यसो भन्दा प्रधानमन्त्रीसँग हामीले त्यही ढङ्गले कतिपय छलफलमा म स्वयं पनि सहभागी छु। हामीले भन्यौँ कि तपाईँले भन्नुभएको सही हो, अझ हामीले त त्योभन्दा अगाडिदेखि नै देशका मुख्य दलहरू एक ठाउँमा हुनुपर्छ यस्ता संवेदनशील मुद्दाहरूमा, ताकि समाज विभाजित नहोस्, ताकि हाम्रा आन्तरिक विषयहरूलाई लिएर बाह्य शक्तिहरूले खेल्ने मौका नपाउन्। यस्ता मामलाहरूमा सिङ्गो देश एक हुनुपर्छ भनेर नै हामीले आफै पहल गरेर सरकारसँग चाहिँ यो विषयलाई टुङ्ग्याउनका निम्ति पटक पटक कुराकानीहरू गरेका हौँ। उहाँले चाहिँ एमसिसीमा सहमति जुटाउनका निम्ति अथवा सहमति गरोस् नेकपा एमाले भनेर आग्रह गर्नुभएको सत्य हो। उत्तिकै सत्य के हो र तपाईँले त्यो कुरा मेन्सन गर्नु भएन भनेदेखि हामीले सदनमा जाने वातावरण बनाइदिनुहोस् हामीलाई। नेकपा एमाले त सदनमा प्रस्तुतै हुन पाएको छैन, सदनमा आफ्ना विषयहरू राख्नै पाएको छैन। नेकपा एमाले कारवाही गरेका सांसदहरूलाई कायम राखेर र नेकपा एमालेलाई विभाजनमा विभाजित गर्ने भूमिकामा रहेर सभामुखले एउटा गलत बाटो लिइरहनु भएको छ, गलत भूमिका खेलिरहनु भएको छ। यो विषय टुङ्गिएपछि हामी आफ्ना स्पष्ट अडानसहित सदनमा प्रस्तुत हुन्छौँ हामीले भनेका हौँ, नम्बर एक। दोस्रो, नेकपा एमालेका कारणले समाज विभाजित भयो भन्ने कुरा बिल्कुल गलत कुरा हो। हामी प्रतिपक्षमा हौँ अथवा सरकारमा हौँ, लगातार यस सम्बन्धमा आफ्ना दृष्टिकोणहरू सङ्गतिपूर्ण ढङ्गले अगाडि सार्दै आएका छौँ। कहिले पनि नेकपा एमाले दोहोरो कुरा गरेको छैन। सर्प देख्दा दुला बाहिर हात, माछा देख्दा दुला भित्र हात जस्तो त्यो खालको अवसरवाद नेकपा एमाले कहिले पनि अवलम्बन गरेको छैन। एमालेका कारणले समाज विभाजित भयो भन्नु चाहिँ एकदमै गलत हुन्छ।
किनभने अब एमसिसीको पक्षमा तपाईँ त सुरुदेखि नै हुनुहुन्थ्यो, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि प्रधानमन्त्री भइसकेपछि संसदमा पेश गर्नको लागि पहल गर्नुभयो होइन, संसदबाट अनुमोदन गर्नुपर्छ भनेर तपाईँकै सरकारले गरेको निर्णय हो नि त। त्यतिखेर त केपी शर्मा ओलीकै नेतृत्व सरकारले गरेको हो नि त।
मैले तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु ऋषिजी, मैले तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, 2074 साल भदौमा यसमा यो सम्झौतामा चाहिँ हस्ताक्षर भइरहँदाखेरि हामी सरकारमा थिएनौँ, तपाईँहरूलाई थाहा छ, हामी प्रतिपक्षमा थियौँ। त्यसपछि हामी त्यसै वर्षको फागुनमा सरकारमा आयौँ। हाम्रो मान्यता के छ र हिजोको हाम्रो वक्तव्यमा पनि हामीले त्यो कुरा प्रष्ट उल्लेख गरेका छौँ भनेदेखि सरकार एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। देशभित्रका मामलाहरूमा पनि सकेसम्म एउटा नीतिगत कन्सिस्टेन्सी हुनु राम्रो हुन्छ, तर बहुदलीय व्यवस्थामा सरकार परिवर्तन भएपछि नयाँ पार्टीले, नयाँ जनादेश प्राप्त सरकारले देशभित्रका कतिपय नीतिहरूमा परिवर्तन गर्नु स्वाभाविक भयो। तर बाह्य सम्बन्धहरूमा चाहिँ एकदम क्षण क्षणमा नीतिहरू परिवर्तन गर्नु राम्रो हुन्न। त्यस कारणले पूर्ववर्ती सरकारले गरेको भए पनि दुई देशबीचको सम्बन्ध जस्तो विषय भएको हुनाले यसमा हामीले चाहिँ कुनै अत्तो थाप्नु हुँदैन भनेर हामीले त्यसलाई अगाडि बढाउने कोसिस गऱ्यौँ र हामीले चाहिँ यो विषयमा सार्वभौम संसदले नै फैसला गरोस् भनेर त्यसलाई संसदमा लग्यौँ। त्यसको पक्ष अथवा विपक्ष भन्नुभन्दा पनि अघिल्लो सरकारले निर्णय गर्यो, त्यसलाई चाहिँ संसदले अन्तिम फैसला गरोस् भनेर हामीले त्यसमा अगाडि सार्यौँ। तर त्यसलाई पार्टीभित्रका केही साथीहरूले र बाहिरका पनि कतिपय पक्षहरूले तत्कालीन सरकारको विरुद्ध एउटा हतियारको रूपमा प्रयोग गर्न चाहे। एमसिसी त त्यही हो, त्यसमा त कमा र फुल स्टप केही परिवर्तन भएको छैन। तर हिजोसम्म उहाँहरू अस्ति फागुन 15 गते यो पास हुनुभन्दा अघिल्लो दिनसम्म पनि उहाँहरू यसलाई राष्ट्रघाती भन्दै हुनुहुन्थ्यो। तर आफ्नो सत्ता स्वार्थ पुरा हुने भएपछि रातारात यो चाहिँ राष्ट्रिय हितमा भयो। त्यस कारणले यो ढङ्गको जुन अवसरवादी र राजनीतिक एउटा चाहिँ हतियारको रूपमा उहाँहरूले प्रयोग गर्नुभयो, विषय यो हो। हामी त सत्तामा हौँ अथवा प्रतिपक्षमा हौँ, हामी लगातार यसमा एकै ठाउँमा।
होइन, व्याख्यात्मक घोषणा गर्दाखेरि त नेपाललाई फाइदा छ नि त, तपाईँलाई थाहा छ जसरी घोषणा भयो नि त 12 बुँदे व्याख्यात्मक घोषणा, यसले त एमसिसीमा देखेको भ्रमहरू सबै चिर्न सफल भयो नि त सत्तारूढ गठबन्धन।
बिहान बिहानै हँसाउनु भयो ऋषिजी। तपाईँलाई थाहा होला गएको सेप्टेम्बर 8 मा अथवा भदौको तेस्रो सातातिर एमसिसी हेडक्वार्टरले अर्थ मन्त्रालयले यहाँबाट सोधी पठाएका प्रश्नहरूको बारेमा सम्भवतः 21वटा बुँदामा छ होला, योभन्दा धेरै प्रष्ट ढङ्गले उसले त्यसको जवाफ पठाएको छ। बौद्धिक सम्पत्तिमा कसको अधिकार हुन्छ, 5 वर्षपछि ती जमिनहरू अथवा त्यसले चर्चेका कुरा जग्गाहरूको अवस्था के हुन्छ, यो इन्डो-प्यासिफिक स्ट्राटेजीको अङ्ग हो कि होइन, यसका अडिट चाहिँ नेपालले गर्न पाउँछ कि पाउँदैन लगायतका यावत प्रश्नहरूमा अथवा नेपालको कानुन बाजियो भने के हुन्छ, अमेरिकी कानुन मान्नुपर्ने हो कि होइन, सेना आउँछ कि आउँदैन, यावत जे जति प्रश्नहरू यहाँ एउटा प्रचार भइरहेका थिए त्यसको बारेमा सविस्तार अमेरिकाले त्यसको जवाफ दिएको छ। त्यो अमेरिकाको कमिटमेन्ट हो। यहाँ तपाईँले चाहिँ संसदबाट नेताहरूको चाहिँ त्यो लाज छोप्नका लागि मान्य मिनेन्द्र रिजालको शब्दमा भन्ने हो भने लत्रेका जुङ्गालाई चाहिँ ठाडो ठाडो बनाइदिनका लागि यहाँ बनाएको एउटा कागजले कुनै अन्तर्राष्ट्रिय प्रतिबद्धता निर्माण गर्छ? त्यसलाई मान्नका निम्ति अमेरिका बाध्य हुन्छ? त्यसलाई लिएर अन्तर्राष्ट्रिय कोर्टमा हामी चाहिँ मुद्दा जान सक्छौँ? आर्बिट्रेसनमा केही विवाद भयो भोलि चाहिँ भनेदेखि चाहिँ आर्बिट्रेसनमा जान सक्छौँ? यो त नितान्त हिजो आफैले गरेको फोहोरलाई एकछिन चाहिँ ढाकछोप गर्न खोज्छ।
होइन, नेपालको सार्वभौम सम्पन्न संसदले गरेको कुरो अमेरिकाले पनि मान्नु पर्यो नि त।
यो त साह्रै नादान प्रश्न भयो। यहाँ हामीले गरेका सबै विषयहरू मान्ने हो भनेदेखि त हामीले भन्नु पर्यो कि नेपालको सार्वभौम संसद नेपालको सार्वभौम होइन कि विश्वकै सार्वभौम संसद हो भन्ने मान्नु पर्यो। संयुक्त राष्ट्रमै भनेका कतिपय चिजहरू त मानिएको अवस्था छैन भनेदेखि नेपालको संसदले पास गरेको कुरा अर्को देशका लागि बाध्यकारी हुन्छन् भन्ने कुरा त्यो बेकारको कुरा हो। त्यसो भए त अमेरिकाको संसदले पास गरेका त्यो पनि त सार्वभौम होला नि त, त्यसले पास गरेका सबै कुराहरू हामी मान्छौँ र मान्दैनौँ। मान्य ती कुराहरू मात्रै हुन्छन् जसमा दुई पक्ष सहमत हुन्छन्। त्यो सहमत हुने भनेको
होइन प्रदीपजी, अब तपाईँले जुन तर्क गरिरहनु भएको छ अहिलेको अवस्थामा होइन, यो व्याख्यात्मक घोषणाले भ्रमहरू चिर्न सकेको छैन।
त्यो भ्रम उहाँहरूले सिर्जना गर्नुभएको हो। उहाँहरूले सिर्जना गर्नुभयो त्यो भ्रम र नेपाली समाजलाई विभाजित गर्नुभयो। तथाकथित राष्ट्रवाद र तथाकथित राष्ट्रिय के अरे राष्ट्रघातको बिचमा समाजलाई बाँड्नुभयो, विभाजित गर्नुभयो। जसले एमसिसीको बारेमा अथवा यसको बारेमा थोरै पनि पोजिटिभ कुराहरू गरे उनीहरूलाई चाहिँ पुरै उहाँहरूले सत्य शराब गर्नुभयो। अस्तिसम्म पनि माओवादीका नेताहरू, कतिपय नेताहरूको तपाईँहरूकै सञ्चार माध्यमहरूमा आइरहेका छन्, हामी जुत्ता हान्छौँ, तिनीहरूलाई चाहिँ कालो मोसो लगाउँछौँ, ढुङ्गा हान्छौँ आदि इत्यादि हिंसात्मक अभिव्यक्तिहरू दिनुभयो। खुद स्वयं सभामुख यो विषय पेश गर्नु पर्यो भनेदेखि त म आत्महत्या गर्छु भन्ने ढङ्गका अत्यन्त त्यो भावावेगपूर्ण एउटा चाहिँ अभिव्यक्ति दिएर साँच्चै नै यो त खतमै रहेछ क्यार भन्ने जस्तो गरिकन चाहिँ समाजलाई बाँड्नुभयो। यो कसले गर्यो? प्रश्न त्यहाँ हो कि विषय जहाँको तहीँ छ, त्यो कागज जस्ताको तस्तै छ, त्यो सम्झौतामा एउटा कमा फुल स्टप केही पनि परिवर्तन भएको छैन। तर हिजो उहाँहरूले कसैका विरुद्ध प्रयोग गरुन्जेलसम्म त्यसलाई भयानक एउटा चाहिँ राष्ट्रघाती दस्तावेजको रूपमा प्रस्तुत गर्नुभयो। आज उहाँहरूको सत्ता जोगिनुभयो। प्रचण्डले भनेको सुन्नुभयो नि त तपाईँले, यदि हामीले यो एमसिसी पास नगर्ने हो भनेदेखि सभामुखको पद जाने भयो, माधव नेपाल लगायत 14 जनाको पद जाने भयो आदि इत्यादि। सम्भवतः उहाँहरूलाई लाग्यो होला अहिलेको जमानामा यो ढङ्गले चाहिँ एउटा विश्व शक्तिहरूसँग टकरावपूर्ण ढङ्गले जाँदाखेरि शान्ति प्रक्रियाका कतिपय विषयहरू छन्, सङ्क्रमणकालीन न्यायका कतिपय विषयहरू छन्, युद्धकालका कतिपय विषयहरू छन्, आफ्नो त्यो मनको भयले आफ्नो छायासँग उहाँहरू आफै तर्सिएर त्यो ठाउँमा पुग्नु भएको होइन। र हाम्रो भनाइ के हो भने यो विषयमा यसरी विवाद गर्न, यसरी चाहिँ समाजलाई बाँड्न हुँदैन थियो। राजनीतिक दलहरूले यसलाई एउटा सत्ताको हतियार बनाउनु हुँदैन थियो। गम्भीरतापूर्वक छलफल गर्नु पर्थ्यो। कहीँ कति कमजोरीहरू छन् भने त्यसलाई सच्याउनका निम्ति एउटा एक धारणा बनाउनु पर्थ्यो। प्रधानमन्त्री पनि यसमा चुक्नुभयो। म फेरि दोहोऱ्याएर भन्छु, यस्ता संवेदनशील विषयमा उहाँले सबैको साथ लिन सक्नु पर्थ्यो।
होइन प्रदीपजी, मलाई के बताउनुहोस् भन्दाखेरि अब राष्ट्रिय सहमतिको लागि प्रधानमन्त्री पनि पहल गरेको हो होइन, तपाईँहरूसँग पनि छलफल गरेको।
केपी ओलीको पनि त विरोध भएको थियो नि हिजो। हजुर, अनि पहल त गर्नुभयो तर परिणाम आएन नि त। पहल गर्नु र परिणाम आउनु दुईटा फरक कुराहरू हुन्। त्यो परिणाम ल्याउनु पर्थ्यो उहाँले, किनभने हिजो त्यस्तो चाहिँ एउटा पार्टीभित्रका असहमतिका बिचमा पनि हामीले त सिङ्गो देशलाई एक बनाएका हुन् नि त, बनाउन सकिँदो रहेछ नि त। सिङ्गो देशलाई एक बनाउने कुरा त गर्न सकिँदो रहेछ त। अलिकति पहल गर्ने हो, अलिकति जिम्मेवारी बोध हुने हो, सत्ताको मात्रै कुराहरूलाई चाहिँ ध्यानमा नराख्ने हो भनेदेखि त गर्न सकिँदो रहेछ। प्रधानमन्त्री यस मामलामा चुक्नु भएको छ र प्रचण्ड र माधव नेपालले यसमा नाङ्गो अवसरवाद उहाँहरूले प्रकट गर्नुभएको छ।
अब तपाईँहरूले चाहिँ सभामुख अग्निप्रसाद सापकोटा माथि महाभियोगको प्रस्ताव ल्याउने भनेर भनिरहनु भएको छ, कसरी ल्याउँदै हुन्छ मलाई बताउनुहोस् त।
त्यो विषयमा हामी निर्णय गरिसकेका छैनौँ। हामीले बारम्बार भन्दै आएको के भने उहाँको भूमिका त्यो पदका लागि योग्य रहेन। उहाँले त्यो भूमिकाको, त्यो पदको गरिमालाई कायम राख्न सक्नु भएन। सर्टेन पदहरूका सर्टेन गरिमाहरू हुन्छन्, त्यो गरिमा पटक्कै पनि उहाँले चाहिँ कायम राख्न सक्नु भएन। त्यस कारणले उहाँले लामो समयसम्म सरकारले अहिले हामीले भनेका यी पछिल्लो विषयलाई एकछिन छोडिदिनुहोस्। सभामुख भनेको सरकार र संसद बीचको पुल हो, पर्खाल होइन। सरकारले कुनै बिजनेस अगाडि बढाउँछु भन्यो भनेदेखि सभामुखको दायित्व त्यही हो। श्रेष्ठता मिलेको छैन भनेदेखि मिल्यो कि मिलेन भनेर सचिवालयसँग मिलेर हेर्ने कुरा उहाँको विषय हुन्छ। एजेन्डा कहिले राख्ने भन्ने बारेमा उहाँले कार्यव्यवस्था परामर्श समितिमा परामर्शसम्म लिन सक्नुहुन्छ, तर उहाँलाई कुनै एक्जिक्युटिभ राइट छैन, कार्यकारी अधिकार छैन कि चाहिँ सरकारले अगाडि सारेको बिजनेसलाई रोक्न सकियोस्। तर उहाँहरूले रोक्नुभयो। पहिलो कुरा यसै कारणले पनि सभामुखको भूमिकामा उहाँ चाहिँ खरो उत्रिन सक्नु, मतलब उहाँले त्यो भूमिकालाई ठिक ढङ्गले चाहिँ सम्पादन गर्न सक्नु भएन। त्यसपछि जब नेकपा एमाले भित्र केही सांसदहरूले पार्टी विरोधी गतिविधिहरू गर्नुभयो, जब उहाँहरूले अनुशासनको उल्लङ्घन गर्नुभयो, पार्टीले अनुशासनको कारवाही गर्यो, तर उहाँले ती अनुशासनको कारवाही गर्नेहरूलाई जोगाउनु भयो र त्यति बेलसम्म जोगाउनु भयो जति बेलासम्म उहाँहरूको समेत टाउको गनेर नेकपा एमाले विभाजित हुने खालको एउटा स्थिति बन्यो। सभामुख कुनै पार्टी विशेषको विभाजनको कारक बन्न सक्छ? पार्टीहरू विभाजन अन्तै कतै होलान्, उनीहरू अदालतमा मुद्दा लड्लान् अथवा जनताको बिचमा जालान्, त्यो बेग्लै कुरा हो। पार्टीहरू जुट्न सक्छन्, फुट्न सक्छन्, तर सभामुखले चाहिँ आफूले जानी जानी कुनै पार्टीलाई विभाजनका निम्ति भूमिका खेल्नुहुन्छ कि हुँदैन? त्यस कारणले उहाँको भूमिका गलत भयो। हामीले यही भन्दै आएका छौँ, राजीनामा गर्नुहोस्, सबभन्दा राम्रो हुन्छ। होइन भनेदेखि स्वाभाविक रूपले अब थप कदमहरू अगाडि बढ्छन् नै, त्यसमा कुनै शङ्का भएन।
त्यसो भए यदि सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा दिनु भएन भने एमाले महाभियोगको प्रस्ताव ल्याएर उहाँलाई हटाउँछ।
त्यसबारेमा हामी छलफल गरिरहेका छौँ, त्यो विषयमा, त्यो दिशामा जान पनि सक्छ राष्ट्रिय राजनीति।
त्यसो भए एमाले महाभियोगको प्रस्ताव ल्याउँदाखेरि बहुमतले पुग्दैन, 2/3 चाहिन्छ सभामुखलाई हटाउन, तपाईँहरूसँग छैन नि सङ्ख्या त।
राष्ट्रिय राजनीतिमा कतिपय विषयहरू यो ढङ्गले घटनाक्रमहरू यसरी अगाडि बढ्छन् कि तपाईँले अहिले गरेका विश्लेषणहरू असान्दर्भिक हुन सक्छन्। त्यस कारणले यी सबै कुराहरूमा टुङ्गोमा पुग्ने गरी नै नेकपा एमाले कदम चाल्छ।
त्यसो भए कङ्ग्रेस र तपाईँहरूको बिचमा सहमति भइसकेको छ सभामुख विरुद्ध जाने।
माओवादीको प्रस्ताव ल्याउनु।
सहमति भइसकेको भए हामी अगाडि बढिसक्थ्यौँ, सहमति भइसकेको स्थिति होइन।
तर यसबारेमा छलफल भएको छ नेपाली कङ्ग्रेसका नेताहरूसँग, प्रधानमन्त्रीसँग।
तर हामीले चाहिँ विभिन्न पक्षहरूसँग चाहिँ परामर्श गरे। यो त सार्वजनिक कुरा नै हो, सार्वजनिक रूपमै हामीले भनिरहेका छौँ। उहाँको भूमिका उपयुक्त भएन, उहाँको भूमिकाका कारणले सदन अवरुद्ध भयो। त्यस कारणले सदनको अवरोध खोल्ने हो भनेदेखि चाहिँ उहाँले स्टेप डाउन गर्नु पर्यो अथवा यो विषयमा चाहिँ एउटा समझदारी बन्नु पर्यो। हामीले सार्वजनिक रूपले भन्ने आएका छौँ, यो कुनै गोप्य विषय नै रहेन।
तर माधव कुमार नेपालले हिजो भन्नुभएको छ केपी शर्मा ओलीले मलाई निमित्यान्न पार्ने षड्यन्त्र चुट्कीकै भरमा मैले समाप्त पारिदिएँ। हिजो
No comment,
माधव कुमार नेपालको अभिव्यक्तिप्रति नो कमेन्ट, किन भन्नुहोस् त?
no comment. कमेन्ट गर्नका लागि केही चिजहरू त्यो लायक हुनुपर्छ। No comment,
तर माधव कुमार नेपालले त केपी शर्मा ओलीमाथि त धेरै प्रश्नहरू खडा गरिदिनु भयो नि।
no comment, no comment.
माधव कुमार नेपालले भन्नुभएको छ अब एमालेलाई म सिद्ध्याउँछु।
बिहान बिहानै नहसाउनुहोस् न ऋषिजी।
माधव कुमार नेपालको भनाइ।
जसको अस्तित्व सुन्नु न, तपाईँले एउटा ऐजरू भन्ने त्यो बिरुवा चिन्नु भएको छ?
हजुर,
जसको अस्तित्व भनेकै अर्काको आङमा चढेर, अर्काको चाहिँ जीवनमाथि चढेर, अर्काको चाहिँ शरीरमाथि चढेर बाँचिरहेको हुन्छ, उसले अरूको अस्तित्वलाई समाप्त पार्छु भन्ने कुरा योभन्दा हास्यास्पद कुरा केही हुन्न। एक दिन एक छिन एउटा कुनै घटनामा कङ्ग्रेसबाट अलग रहेर, यो गठबन्धनबाट अलग रहेर एउटा कुनै निर्णय गर्नुहोस् न त, एउटा एकचोटि खुट्टामा उभिएर एउटा स्वतन्त्र कुनै निर्णय गर्नुहोस् र त्यो समूह जुन उहाँहरूले बनाउनु भएको छ त्यो राष्ट्रिय राजनीतिको एउटा स्वतन्त्र समूह हो भन्ने कुराको एउटा सानो सानोभन्दा सानो एउटा चाहिँ प्रमाण दिनुहोस् न त। त्यसो गर्यो भने बल्ल तपाईँले उठाउनुभएका प्रश्नहरूमा छलफल गर्न चाहिँ एउटा उचित हुन्छ। नभए यो भनौँ न तपाईँका श्रोताहरूको मूल्यवान समयलाई किन खेर फालिदिनुहुन्छ बेकारमा।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अब माधव कुमार नेपालले के गर्नुहुन्छ, प्रचण्डले के गर्नुहुन्छ तपाईँहरूलाई थाहा छ होइन? उहाँहरूको अभिव्यक्ति कस्तो आइरहेछ अहिलेको अवस्थामा, एमाले सिद्ध्याउने रणनीतिमा उहाँहरू कसरी लाग्नु भएको छ तपाईँहरूले त भन्नुभएको छ नि त। केपी शर्मा ओलीले हिजो भन्नुभयो नि त, सङ्केत त गर्नुभयो नि।
कसैले सिद्ध्याएर नेकपा एमाले सिद्धिँदैन। नेकपा एमाले कमजोर हुने भनेको उसले आफ्नो धरातल बिर्स्यो भने, उसले जनताप्रतिको आफ्नो निष्ठा बिर्स्यो भने, आफ्नो नैतिक एउटा चाहिँ धरातल, उसको आदर्श, उसको विचार, उसको लक्ष्य उद्देश्यबाट चाहिँ टाढियो भनेदेखि नेकपा एमाले कमजोर हुने हो, नेकपा एमाले समाप्त हुने हो। जनताको जनाधार गुम्यो भनेदेखि नेकपा एमाले कमजोर हुने हो। हाम्रा निम्ति को कति शक्तिहरू कसरी मिलेर आउँछन्, कतिवटा दलहरू तिनीहरू एक ठाउँमा हुन्छन् भन्ने कुरासँग हामीले त्यसलाई कुनै सिरियसली लिएकै छैनौँ, लिनुपर्ने जरुरी पनि ठान्दैनौँ। किनभने आज पनि जुन शक्तिहरू एक्लै प्रतिस्पर्धा गर्ने, नेकपा एमालेसँग एक्लै सामना गर्ने आँट गर्नुहुन्न र एक किसिमको फोबिया जस्तो मार्क्सले चाहिँ कम्युनिस्ट पार्टीको घोषणापत्र लेख्दाखेरि त्यसको सुरुवाती लाइन नै उनले के लेखेका छन् भनेदेखि युरोप आज एउटा भूतले चाहिँ तर्सिरहेको छ अथवा युरोपलाई एउटा भूतले तर्साइरहेको छ, साम्यवादको भूत भने जस्तो आज बिहान साँझ सपना हरेक हिसाबमा चाहिँ नेकपा एमाले र केपी ओलीको भूतबाट तर्सिएर अनि केही कुराहरू कदम चाल्नु पर्यो। एमसिसी किन पास गर्नु पर्यो? नभए केपीले सिद्ध्याउने भए। एमसिसी किन पास गर्नु पर्यो? एमाले हाबी हुने भयो। फल्नु निर्णय किन गर्नु पर्यो? यसो गर्नु यस कारणले भन्ने खालको जुन एउटा भएको मनोविज्ञानबाट उहाँहरू गुज्रिरहनु भएको छ, त्यसैले बताउँछ कि उहाँहरू आफै कति एउटा चाहिँ मनोवैज्ञानिक रूपले त्रसित हुनुहुन्छ। हामीले त्यो कुरालाई पनि सिरियसली लिएका छैनौँ। हाम्रो एकमात्र चिन्ता देश एकदमै गलत बाटोतिर जान लग्न खोजिरहेको छ यो सरकारले। झन्डै झन्डै हामी भूराजनीतिक द्वन्द्वको चपेटामा पऱ्यौँ। नेपालमा एउटा प्रोजेक्टको विषयलाई लिएर अमेरिका र चीनले आफ्ना आफ्ना हेडक्वार्टरबाट वक्तव्यबाजी दिनका दिन गर्नुपर्ने, दिनका दिन उनीहरूले फोन गर्दै यहाँका नेताहरूसँग संवाद गर्नुपर्ने राम्रो कुरा हो र यसले नेपालको प्रतिष्ठा माथि बढाएको छ र यो स्थिति कसले बनायो, यो स्थिति कसले सिर्जना गर्यो? अब अर्कोतिर अर्थतन्त्रको अवस्था हेर्नुहोस्, हरेक क्षेत्र एकदमै डामाडोल भइरहेको अवस्था छ। हाम्रो चिन्ता त्यहाँनिर छ। हाम्रो एकाग्र चाहिँ ध्यान भनेको आगामी निर्वाचनमा छ। को कहाँ जुट्छ, उहाँहरू पार्टी एकतै गरेर सबै चाहिँ के भन्दा रुख चिन्ह लिएर लड्नुभयो भने पनि हामीलाई आपत्ति चाहिँ हुँदैन।
Thank you so much Pradeep ज्ञवालीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much, thank you so much, thank you so much.
हस्, धन्यवाद। हस्, धन्यवाद।